र लौ त है, आज म के गर्छु भने यहाँ लेमन पाइन राख्ने बेड बनाउँदैछु र त्यसले गर्दा आजदेखि सुरु म गरेको छु। जबसम्म राखिसक्छु तबसम्म म तपाईँहरूलाई देखाउँछु। लौ त हेर्नुहोस् है अब है। ल अब यहाँ म यस्तो पाराले बनाउँदैछु। यहाँ यो यतिमा म यहाँ सोलिड लेमन पाइनको बनाएर कटिङ राखेर म तपाईँहरूलाई देखाउँछु। अघि कटिङ काटेको राखेको पनि म तपाईँहरूलाई देखाउँछु र आजदेखि सुरु गरेको छु र अब म सुरु गर्दैछु। र हेर्नुहोस् है, म अब यहाँ अलिकति काठहरू लिएर आएर बाक अब यो साइडमा यसो बेड बनाउने कोसिस गर्छु, म लिएर आउँछु बाकहरू। ल हिजो मैले ब्याट बनाइसकेँ है, बलौटो पनि कम्प्लिट लाएँ। तपाईँहरूलाई अब हाम्रो जति पनि भ्लगको साथीहरू हुनुहुन्छ, युट्युबको साथीहरू, फुलप्रेमी साथीहरू, र अब तपाईँहरूलाई म के देखाउँछु भने यसरी नै सिजन सिजनमा तपाईँहरूलाई देखाइरहेको हुन्छु। र हेर्नुहोस् अब यहाँ म यहाँ हेरिहाल्नुहोस्, यो बलौटो पनि लगाइसकेँ। अब यसलाई अलिअलि फिलिङ गर्नुपर्छ तपाईँको, यसलाई यसो गरेर फिलिङ गरेर अब यसमा तपाईँहरूलाई म देखाउँछु। अब यो पनि देखाउँदैछु, फिलिङ गर्नु पऱ्यो किनभने यसो चाहिँ यो मैले साथीहरूलाई राम्रो प्रकारले देखाउनु पऱ्यो, आफूले पनि राम्रो प्रकारले गर्नु पऱ्यो होइन। यहाँ हो कटिङ लगाइसकेपछि फेरि बनाउनु भएन, अहिले नै कटिङ लाउनुभन्दा पहिला फिलिङ गरेको यहाँ देखाउँदैछु म तपाईँहरूलाई हो। यसो चाहिँ मैले हाम्रो साथीभाइलाई जतिजना फुलप्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई है, म चाहिँ यसरी रोप्छु है, है साथी हो, म चाहिँ यसरी रोप्छु। र कतिजना साथीहरू सिकाएको पनि होइन तपाईँहरूलाई, तर मैले गरेको चाहिँ देखाएको मात्रै र मैले गरेको चाहिँ देखाउँदैछु। हेर्नुहोस् म यो पाराले गर्दैछु, तपाईँहरूले कस्तो पाराले गर्नुहुन्छ। अहिले अब रोपेपछि त फिलिङ गर्नु त भएन है। त्यसमा अब म जान्छु, यो कम्प्लिट भयो। अब आजदेखि म कटिङ सुरु गर्दैछु, हेर्नुहोस् ल। र अब म है यसको म कटिङ निकाल्दैछु र यसको कति निक्लिन्छ यसो आजदेखि 2025 को सुरु कटिङको सुरु भयो। अब तपाईँहरूलाई अब म देखाउँदै जान्छु है, जति गर्छ तपाईँहरूलाई कटिङ काट्छु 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 र काटिसकेपछि पनि म के गर्छु त्यो तपाईँहरूलाई मेलाइमारी देखाउँछु, तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् है। कटिङ सुरु गर्नुपर्छ है, यसरी गर्छु म यसलाई हेर्दै। यसलाई यस्तो पाराले काट्नुपर्छ है, राम्रो राम्रो खालको दाग लागेको हुन्छ कि, दाग लागेको चाहिँ फेरि सर्दैन। त्यो कटिङ काट्दा जतासुकै काट्नु हुँदैन फेरि, म त यस्तो हेर्दै काट्छु, त्यसले गर्दा यस्तो पाराले काट्ने मसिनहरू। यो दाग लागेको छ भने चाहिँ काट्नु हुँदैन, तपाईँहरूले याद गर्नुहोस्। दाग लागेको चाहिँ उम्रिँदैन, त्यो कुहिन्छ बरु। अब यो काटिसकेपछि के गर्नुपर्ने म तपाईँहरूलाई राम्रोसँगले म देखाउँछु है। हाम्रो साथीभाइहरूलाई सुरु भइगयो। अब यो पालिको तपाईँहरूलाई मैले हर कुरोमा कतिवटा कुरोमा है आफ्नै हातले गरेको देखाइ पनि राखेको छु र हेर्नु पनि भएको छ। सके तपाईँहरूले यसरी नै गर्नुहुन्छ होला है कतिजनाले, र बचाउनु पनि भयो होला। यसरी नै म चाहिँ सालै पछि यसरी नै राख्दै घरैमा राखेर कटिङको पनि म उयो गर्छु है। कटिङ निकालेर यसलाई म कोही समयअनुसार अब हेरेर कोही डाइरेक्ट दिन्छु, कोही बेडमा राख्छु। सरी खोकी पनि लाग्छ, अस्ति निकै खोक्ली पनि निकै साह्रो पारेको थियो, त्यसले डर डर पनि लाग्छ। अन्त यो अब कटिङ यसरी नै म काट्दै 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 हाम्रो जति पनि फुलप्रेमी साथीहरू छ उहाँहरूलाई म देखाइरहेको हुन्छु है। अब चाहिँ अब यसो गर्दा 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 कटिङ पनि काटिसक्छु, त्यहाँबाट फेरि गोदावरीको त्यहाँबाट तपाईँहरूलाई म इन्जी ल्याएको पनि देखाउँछु र कस्तो पाराले म राख्छु, आफ्नो आफ्नो तरिकाले हुन्छ है, त्यस्तै पाराले म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस्। र हाम्रो साथीभाइहरूले कति नयाँहरू हुनुहुन्छ, नयाँ है, नयाँ साथीभाइहरू पनि यसरी नै, पुरानो साथीहरूले त याद भइरहेकै छ है, बचाइ पनि राख्नु, रोपी पनि राख्नु भएको छ। लेमन कतिले चाहिँ मलाई के भनेको छ भने पोहोर मसिनो ठुलो ठुलो राखिदिनुहोस् ल भनेर उहाँहरूको लागि ठुलो ठुलो पनि राखिराखेको छु। अहिले आउनुभयो भने चाहिँ तपाईँहरूले भेट्नुहुन्छ। अब यो तपाईँको यो हुँदैन, यो अलिक कलिलो भयो यो माथिको है, यो कलिलो भयो कि यिनीहरू, यो हुँदैन, अलिक अलिक छिप्नुपर्छ यो। र यसलाई राखेर पछि साह्रै छिपेको पनि होइन, साह्रै कलिलो ठिक्कैको जरा हान्नु खालको चाहिँ राख्नुपर्छ। त्यसले गर्दा अब यसलाई म ल यो हुँदैन, यो अर्को पालि भन्दा पनि यो अबको झनै 15-20 दिन पछि भनौँ, 20-21 दिन अब यो सुरु गर्छ। अब यसलाई यो ठिक्कैको छ, यसलाई यस्तो पाराले काट्नुहोस् है, यस्तो यस्तो खालको। यो रातो रातो छ भने पनि हुँदैन, यसै ल अब यस्तो पाराले यस्तो पाराले यस्तो पाराले यस्तो पाराले यो पाराले काट्दै यस्तो पाराले हो। हेरिहेर्नुहोस् तपाईँहरूले, साह्रै कलिलो चाहिँ त्यो कुहिहाल्छ तपाईँको। यसरी काट्छु तपाईँको हो। यहाँ हेर्नुहोस् है, जस्तो यहाँ काट्नु भएन, यहाँ काट्नु यसरी। यो त अब कटिङकै लागि ए यहाँ तपाईँको यो कालो लागेको छ, यो कालो छ नि, हेरिहाल्नुहोस् यो कालो छ। यो चाहिँ तपाईँहरूले यति फ्याँकिदिनुहोस्, यति चाहिँ फ्याँकिदिनुहोस्। यो चाहिँ हुँदैन, ल यो चाहिँ हुन्छ हो। यसरी कटिङ गर। हामीले त्यो रोप्दाखेरि हुन्छ नहेरी रोप्छौँ कि त्यहाँदेखि त्यो कालो लागेको अरू अरूतिर पनि भरै फङ्गीतिर हुन्छ। अन्त त्यसले गर्दा त्यो फङ्गीमा जस्तै अब यो कालो लागेको त फङ्गी लागेपछि चिप्लो हुन्छ, त्यो सरेर चाहिँ त्यहाँ कतिवटा लेमनहरू त्यसरी मर्छ, मर्नु जान्छ क्या। त्यसले गर्दा कटिङमा जोगाउनु छ हामीहरूले अलिकति। मैले भोगेको अनुसार मैले भनेको त्यसरी तपाईँहरूलाई म बताइहाल्छु। र यसो अलिअलि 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 के केहरू गर्दै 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 म हाम्रो साथीभाइहरूलाई है देखाउँछु, देखाउँदै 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 म जानेछु। लु यो चाहिँ राम्रो छ तपाईँको, एकदमै राम्रो कटिङ दामी छ हो। यो चाहिँ बेस्ट दामी कटिङ छ यहाँ। यो चाहिँ छिट्टो सर्छ पनि दामी थियो। यो चाहिँ सबै निक्लिने कटिङ यस्तो यस्तो भएको दामी। यो चाहिँ एकदम राम्रो छ कटिङ, सर्छ सर्लक्कै। म चाहिँ यसरी काट्छु है, त्यसले गर्दा यस्तो पाराले। अब यो चाहिँ तपाईँको रुटिन पाउडर हो है, यो है रुटिन पाउडर। यो यहाँ हेर्नुहोस्, यो हो, यो मैले यहाँ घोलिसकेको छु। घोलेर यो चाहिँ पहिल्यै घोल्नुपर्छ, किनभने मजाले भिजेको हुन्छ नि, त्यसले गर्दा यसलाई मारेर है यो चाहिँ राख्नुपर्छ। यो चाहिँ राखेँ। अब म के गर्छु भने रुटिन पाउडर लाउनुभन्दा के गर्छु, अब जस्तो यो छ, यो यसलाई त अलिकति यसो गर्नु पर्यो है, डन्ठी मात्रै यसो डन्ठी मात्रै बन्नु यसो गर्छु, यसो गरेर है, अब रुटिनमा यसरी मिलाउँदै मिलाउँदै अब हेरिहाल्नुहोस् यहाँ। तपाईँहरूलाई अब मेलैमारी म अघि देखाउँछु भनेको चाहिँ अब काटिसकेर चाहिँ अब के गर्छु, यो म यो अब यो रुटिनमै यस्तो भिजायो। हेर्नुहोस् है, यो सबै रुटिनमा भिज्यो। अब एकछिन म यहाँ यसरी सुकाउँदैछु यहाँ। फेरि अब बनाउने अलिकति एकछिन चाहिँ बिहान हुन्छ, यस्तो अलिकति म्यानेज चाहिँ गर्नुपर्छ, किनभने भरे यो मेहनतले यसो गरेन भने भरे जिक्रिङ्ग अब उठाइ पनि दिन्छ। त्यसले गर्दा यो चाहिँ यस्तो पाराले हो, यो यस्तो छ, यसो गर्नुपर्छ, यस्तै हो। जस्तै यो छ नि, यो फ्याँकिदियो, यो यति हो। अब यो यसो गर्यो। हुनु त यो तपाईँहरूलाई मैले पहिला यो गए साल पनि देखाएकै हो है, र पनि कतिजना चाहिँ अब उयो हुन्छ नि, देखेको हुँदैन। र कसो गर्नुपर्छ भने यसरी नै यहाँ राखेँ यसरी। ल यो चाहिँ अन्तिममा भयो है, फर्स्ट प्रोसेस सेकेन्ड है, फर्स्ट कटाइ, त्यहाँबाट यो अब अहिले रुटिनमा है, रुटिनमा डुबाएर एकछिन यहाँ अलिक यो राखेँ, अलिकति कक्रियो पनि है, त्यसले गर्दा अब चाहिँ रोपाइ म तपाईँहरूलाई देखाउँदैछु ल। र अब है म यो अघि देखाएको थिएँ तपाईँहरूलाई बनाएको, र यसमा म अब रोप्नु सुरु गर्दैछु है। र त्यो रोपेको पनि तपाईँहरूले हेरिहाल्नुहोस् अब है, तपाईँहरूलाई रोपेको अघि अघि बनाएँ। अब चाहिँ म यहाँ जुन चाहिँ लेमन पाइन निकै कक्रियो, अब रोप्दैछु। अब धमाधम यस्तो पाराले अब रोप्नुपर्छ है। ल म चाहिँ यसरी रोप्छु है, तपाईँहरूले कसरी रोप्नुहुन्छ। उहिले हामीले कोदो यसरी रोप्थ्यौँ कि हामी मसिनो हुँदा यसरी हामीलाई सिकाउँथ्यो हाम्रो पापा आमाले, यसरी यसरी फ्याट, यसरी फ्याट्टै फ्याट्टै पैसा नोट गर्ने फ्याट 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 कोदो रोप्थ्यौँ। अहिले त्यो कोदो हुँदैन, अहिले यता फुलपट्टि, फुलमा चाहिँ यसरी रोप्दैछौँ अब है। फुलमा चाहिँ हामी यसरी रोप्छौँ। यो चाहिँ एकदम सुविधा आरामको, त्यसरी कोदो रोप्नु सिकाउँथ्यो। र अहिले त अब खेतीहरू पनि अरे है, मृगहरूले बाँदरहरूले रोप्नु पनि दिँदैन। र अहिले फुल, यो फुलमा पनि अलिकति यसलाई यति रोपेर फेरि यसलाई सेभ गर्नु छ। तपाईँको यहाँ तपाईँको बिरालोहरू आउँछ क्या हाम्रोतिर चाहिँ फेरि यसलाई यो बिरालो आयो भने नि यसो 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 उधिनेर टोइलेट गरिदिन्छ। अन्त यो बिरालो थाहा हुँदैन, त्यसले गर्दा अहिले नेट लाएर गर्नु। ऊ बिरालो आइ त गयो अब त्यसरी। यस्तो छ यो बिरालोहरू हो, यस्तो यस्तो छ। ल यति रोपिसकेँ, अब यति छ। ल अब यति रोप्नुपर्छ है, यति रोपिसकेँ। अब हेर्नुहोस् है, र देख्नुभयो है यो आज चाहिँ फिनिस भयो, सकेँ तपाईँहरूलाई। अस्ति सबै देखेर जम्मै अब कटिङ टाकटुकी यो सालको 2025 को कटिङ लगाइसकेँ। यो साथै यहाँ सेभ गर्ने बिरालु चराहरूदेखि सेभ गर्नुको लागि यो पनि बनाइसकेको छु है है। र अब तपाईँहरूलाई मैले यो सबै अब फेरि तपाईँहरूलाई म यो रोप्दाखेरि सार्दा पनि देखाउँछु, सार्दा कहिले सर्छ त्यति बेला म तपाईँहरूलाई उखालेर देखाउँछु।
ल यसरी अब हर समयअनुसार तपाईँहरूलाई मैले हर कुरोमा देखाउँदैछु। फेरि अब तपाईँहरूलाई म गोदावरीको पनि देखाउँछु है, इन्जेलियाको पनि देखाउँदैछु। समय आयो साथी हो, समय बित्नु कति पनि छैन, हेरिहाल्नुहोस्। मैले साला पछि भन्दैछु कि समय बित्नु कति पनि छैन। अब बाजे बराजुहरूको उखान अनुसार हिजो आज, आज भोलि भन्दाखेरि त्यस्तै नै अब भोलि पर्सि भन्दा दिन यसरी नै जान्छ र बुढाहरूले त्यसै उखान गरेको होइन। र समय पनि फुलमा यति साह्रो यति साह्रो कि समय बितेको चाल पाउँदैन, के हुँदैछ कसो हुँदैछ है। र तपाईँहरूलाई कस्तो लाग्छ? र अब है म यहाँ नेट लाउनुको रेडी गरिहालेको छु, सेफको लागि नेट लाउनै पर्छ है। तपाईँहरूतिर पर्दैन होला, तर यहाँ चाहिँ पर्छ, किन यहाँ चाहिँ बिरालु कुकुरहरू त्यो चराचुरुङ्गी दुनियाँभरको बाँदरहरू आउँछ, त्यसले गर्दा लाउँछु। र यो म नेट लगाएको ठिकै छ भने लगाइहाल्छु। र यसपछि फेरि म तपाईँहरूको केही भ्लग लिएर म आउँछु भन्दै आजको लागि यतिमै बिदा गर्दैछु। धन्यवाद।